सिंहको चाहिँ मैले फर्स्ट टाइम सिंह पलाएको देखेको, राम्रो एकदम नाइस सिंह केटाहरूको। अनि त्यसपछि ठ्याक्कै यसको चाहिँ पास चाहिँ ऊ यहाँ लगेर हेर्नु न, ऊ यहाँ लगेर खोलामा राख्दा मिसाइदिएको छ क्या।
रिटर्न ब्याकको भ्लग त बनेन नि त, अब शेखरले यो भिडियो हाल्छ भने मलाई थाहा छैन, हाल्यो भने चाहिँ मेरो भ्लग मेरो हेरिदिनु होला, उहाँको भन्दा इन्ट्रेस्टिङ छ मेरो भ्लग।
ओ my goodness, त्यहाँ पनि बस्यो फेरि।
पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै हाल्नेछु, अनि त्यही भएर
त्यसको लागि तिनचोटि हेर्नुपर्छ, मेरो सिर्फ एउटा हेरे पुग्छ। ऊ यहाँ चाहिँ म छु है, यतातिरबाट चाहिँ रबिता दिदी, बबिता बहिनी, चाहना, दिलु, पूर्ण सर, म है। लास्ट ठुलो हो त तपाईँहरूको त रुम त यार। कसम मेरो घर योभन्दा सानो छ यार।
हजुरको त अब डान्सको त कुरा गर्नै परेन, त्यो त छुट्टै कुरा भयो। एज अ पर्सनल पनि एकदमै राम्रो हुनुहुन्छ।
टर्म त इजी भइहाल्यो नि।
हाम्रो चाहिँ सिक्किमको सिएम हुनुहुन्छ हाम्रो माता चर्यो। यो ठाउँ चाहिँ भोलि हाम्रो प्रोग्राम हुने, भोलि एन्ड पर्सि प्रोग्राम हुने ठाउँ हो, एकदमै राम्रो। गाडी किनेपछि यत्तिको चाहिँ हुनुपर्छ कि घर चाहिँ। एकजना सरदार बुढोले चाहिँ यहाँ लात्तेले यहाँ लागेको, त्यो झुकेर लागेको, तर सरी भन्नु पनि छैन क्या। ऊ यहाँ बसिरहेको थियो बुढो। एउटा बहिनी त भाग्यो के अरे जापान। होइन त्यो के हुँदैन, हेरोस् नि उसले पनि। यो हो नि त्यो यार सिनेरियो भनेको, भ्यू हेर्नु न। हेलो एभ्रिवान, म चाहिँ अब जाँदैछु सिक्किम जाँदैछु। एक हप्ता अगाडि मात्रै म महाकुम्भ गएको थिएँ इन्डिया, र फेरि अगेन म सिक्किम जाँदैछु। सिक्किम चाहिँ यो मेरो सेकेन्ड टाइम हो। लास्ट इयर मैले सेम समय, अहिलेको जस्तै समयमा हामी लास्ट इयर पनि गएको थियौँ, सिक्किम गभर्मेन्टको प्रोग्राम गर्न गएको थियौँ र अहिले पनि सेम प्रोग्राम हो। अहिले चाहिँ हाम्रो सिक्किमको हामी नाम्चीमा प्रोग्राम हुँदैछ। सो हामी चाहिँ अहिले मेरो टिम चाहिँ अहिले अलरेडी उहाँ के अरे एयरपोर्ट पुगिसक्नु भएको छ। म चाहिँ अलिकति लेट भयो, क्वाइट लेट भयो, तर केही छैन, हामी चाहिँ टाइमै अन टाइमै पुग्छौँ। किनभने नेपालको डोमेस्टिक एयरलाइन्सको चाहिँ अलिकति अन टाइम कहिल्यै हुँदैन फ्लाइट, त्यही भएर मैले चाहिँ त्यो अनुसारले चलेको हो। सो फेरि आज नै अन टाइममा भयो भने म चाहिँ सो अनलकी पर्सन हुन्छ होइन। सो त्यही भएर चाहिँ अब मैले सिक्किमको यो मेरो जर्नी 3-4 दिनको जर्नी चाहिँ मैले यो भिडियोमा चाहिँ क्याप्चर गर्नेछु र के के हुन्छ, के के रमाइलो हुनेछ र के के हुनेछ सिक्किममा, सबै चाहिँ म सबै कुराहरू यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु। सो सुरुवातदेखि अन्त्यसम्म हेरिदिनु होला र एकदमै यो ब्लग पनि एकदम सुपर डुपर एक्साइटमेन्ट प्लस राम्रो हुनेछ भन्ने कुरा पूर्ण आशा राखेको छु। हेर्दै गर्नु है त। हामी चाहिँ एयरपोर्ट आइसक्यो अनि यति छिटो लिएर आयो कि नि मेरो आँखामा आँसु आउनु सक्छ, देख्न सक्नुहुन्छ, किनभने यो आँसु चाहिँ त्यो स्पिड बढी चलाइदिएर हो कि त्यो दाइले गाडी बाइक चलाएर नि आँसु आइरहेको। 10 मिनटमा पुऱ्याइदियो यार बाइक पनि। Oh my goodness. नमस्ते भेनाजु, नमस्ते सर.
हेलो शेखर भाइ, welcome.
Back to sir, हामी कहाँ जाँदैछौँ भन्नु त?
हामी चाहिँ अब सिक्किमको सानो यात्रा छ र हामी
कति दिनको? कति दिनको भन्नु न?
ए कति दिन भनेको मलाई पनि थाहा छैन कति दिनको भनेर थाहा छैन है।
ए हामी चाहिँ आज 1 तारिक हो, मार्चको 1 तारिक हो। हाम्रो 3 र 4 गते चाहिँ प्रोग्राम छ। हामी चाहिँ 5 गते चाहिँ हामी रिटर्न हुन्छौँ, त्यही हो। हामी एयरपोर्टमा चाहिँ हामीले चाहिँ प्रीति दिदीलाई भेट्यो। कति दिदी कति पछि भेट भएको?
भर्खर भर्खरै हो धेरै।
नै कति पछि?
ए म त कति भइसक्यो नि भाइसँग त, धेरै भयो पो नभेटेको।
लास्ट भइसक्यो, ठिक छ।
ठिक छ नि होइन तपाईँको लकडाउनमा ठिकै छ, ठिक छ, जस्ताको तस्तै यो बहिनी।
जस्ताको त्यस्तै। एउटा बहिनी त भाग्यो के अरे जापान। होइन त्यो के हुँदैन, हेरोस् नि उसले पनि।
सम्झिरहेको छु बहिनीलाई त, शैलीलाई।
ल हेर्नु यहाँ के यो चाहिँ तपाईँले दाग देख्न सक्नुहुन्छ।
अहिले चाहिँ यो धेरै गएको हो क्या, अघि चाहिँ धेरै नै थियो, किनभने त्यो एकजना सरदार बुढोले चाहिँ यहाँ लात्तेले यहाँ लागेको, त्यो झुकेर लागेको, तर सरी भन्नु पनि छैन क्या, ऊ यहाँ बसिरहेको थियो बुढो साला। के अरे एयरलाइन्समा पनि म त ढले ढले छ त यार, यता पनि जान, म त ढले ढले। ओ शान्ति दिदी के हो तपाईँ जता पनि ढले ढले। ठिक छ, यतिको चाहिँ चर्चा चाहिँ परिचर्चा चाहिँ हुनुपर्छ है एउटा गीत गाइसकेपछि। ल फाइनली हामी चाहिँ भद्रपुर एयरपोर्टमा आइसकेका छौँ। अब यसपछि चाहिँ हामी केही समयपछि हामी चाहिँ चिया खाएर चाहिँ अब हामी यहाँको चाहिँ यात्रा सुरु गर्छौँ सिक्किमसम्मको लागि। अब के के हुन्छ, अब भोक लागिरहेको छ, I think हामीले त्यो लन्च पनि गरेर आएको छैन, अब काँकडभिट्टामा गएर लन्च गर्ने कुरा भइरहेको छ। Let's see के हुन्छ है। अहिले चाहिँ हामी अब झापाबाट चाहिँ काँकडभिट्टा जाँदैछौँ। कति घन्टाको बाटो दाइ? आधी घन्टा। दुईवटा सूर्य लाग्यो क्या यहाँ त, लास्ट गर्मी छ झापामा त। वहाँबाट यस्तो तातो तातो कपडा लगाएर आएको।
हेलो
हामी चाहिँ तिनजना चाहिँ यहाँ बसेको छौँ, चारजना चाहिँ अर्को गाडीमा।
नमस्कार नमस्कार हजुर। उतै
कस्तो मजाको त्यो चिया बगानकै साइड साइडमा त्यो मेचीको पुल तरेर चाहिँ काँकडभिट्टा पारी चाहिँ, यो ठाउँको नाम पनि काँकडभिट्टा नै हो दाइ।
साइकल
यो काँकडभिट्टा पारी चाहिँ इन्डियाको काँकडभिट्टामा आइसक्यो। अब चाहिँ हामी यहाँदेखि चाहिँ सिक्किम जाँदैछौँ। दाइको नाम मनोज होइन?
हजुर।
मनोज मगर त होइन नि?
होइन।
म चाहिँ आफू मगर भएर सबैलाई मगर देख्छु क्या। पूर्ण लामा मगर, अनिस पुडासैनी मगर।
म त गुरुङ हो है।
ह्यान्डसेकर भयो। हल्का भएर चाहिँ अब खाना खान जाँदैछौँ, फेरि भर्नु पर्यो। सो हल्का हल्का भइदिएको अवस्था। पुरो सर अलिक धेरै हुनुभयो। यो चाहिँ थाहा छैन नाम चाहिँ। अब यहाँदेखि चाहिँ अझै 4 घन्टा लाग्छ होला जान नाम्ची, सिक्किमको नाम्ची। यता आयो भने त यतिकै भाषा बोल्नुपर्छ है। अन्त दाजु हानिदिउँ न त हो, खाना हानिदिने हो। अन्त दाजु डल्लै हानिदिने हो नि त दाजु। ल जा,
डल्लो डल्लो घाँस।
के हाम्रो टिम ए उता
ला माया बढ्ने भयो अब जुठो खाए।
के जुठो होइन, सरी जुठो होइन, जुठो भए पनि के हुन्छ तर जुठो चाहिँ होइन। अब माया बढ्ने पऱ्यो हाम्रो। चिकन त छैन त खोइ, चिकन थाली भन्ने चिकन छैन। ए चिकन आउँदैछ, चिकन फिस पनि हो हाम्रो। Thank you. यहाँ चाहिँ हामीले चाहिँ टुरिस्टहरूको लागि चाहिँ यहाँ हामीले के लिनु पर्यो कि पर्मिसन होइन, के हो पर्मिट उहाँसँग छ। यो के पर्मिट हो?
यो आइएलपी पर्मिट।
यो नलिँदासम्म हामी पाउँदैन यो चाहिँ हामीले यहाँ चाहिँ टुरिस्टहरूको लागि चाहिँ इन्डियन बाइकहरूलाई चाहिँ यहाँ पर्मिट लिनु पर्दो रहेछ नाम्चीमा पस्दाखेरि चाहिँ एकदम राम्रो व्यवस्था।
जोरथाङ तातो हो नि, समरै हो नि।
हाम्रो होटेल चाहिँ यो हो है नाम्चीको चाहिँ होटेल आइसक्यो। दाइहरू चाहिँ अब हामीलाई छोडेर ग्याङटोक जाँदै हुनुहुन्छ। हामी चाहिँ यतातिर छ अरे, मेन बजार चाहिँ हेर्नुपर्ने भएको छ होइन दाइ?
हजुर, उही पर 2 मिनट लाग्छ।
मेन बजार कता छ अरे? के गरेर?
कुदेर गयो भने 2 मिनट, हिँडेर गयो भने 10 मिनट।
ए ठिक छ त्यसो भए। यो चाहिँ नाम्ची बजार हो, कस्तो राम्रो भ्यू यार। Oh my goodness. यो चाहिँ भोलि यहाँदेखि चाहिँ सनराइज देखिन्छ अरे, भ्यू पनि राम्रो देखिन्छ अरे। यहाँ चाहिँ राम्रो। गाडी किनेपछि यत्तिको चाहिँ हुनुपर्छ कि घर चाहिँ गाडीको लागि एउटा घर हालिदिने, यत्तिको धनी चाहिँ हुनुपर्छ मान्छेहरू। सोचेको भन्दा लास्ट चिसो छ होइन, कसम धन्न यो पनि एउटा स्वेटर हालेको छ, यस्तो चिसो छ नि कसम। कसरी सुत्ने होला यार। हाम्रो चाहिँ सिक्किमको सिएम हुनुहुन्छ हाम्रो श्री प्रेम सिंह तामाङजी सर, भोलि चाहिँ हामी यही प्रोग्राममा हो आउने। खासमा हामी सिक्किममा आएको चाहिँ यही प्रोग्रामको लागि हो, कलाकार भरोसा सम्मेलन है। यो सिक्किमको चाहिँ यो नाम्ची बजारको चाहिँ सायद मेबी यो मेन चोक नै होला सायद। I think यो नाम्ची बजारको चाहिँ मेन सेन्टर चोक जस्तो लागिरहेको छ मलाई चाहिँ है। ल यो चाहिँ यो भ्यू चाहिँ दामी लाग्यो यार।
बेजत गर्यो।
यस्तो छ कि खासमा चाहिँ I don't have good voice सबैलाई थाहा छ नि, म मेरो भोइस राम्रो छैन, म एउटा मात्रै गर्न चाहन्छु त्यो चिज भनेर।
यिनीहरूले नेपालको बेजत गरिसके गाइजहरू।
राम्रो छ, राम्रो छ, खतरा छ।
अनि ऊ चाहिँ एकदमै राम्रो गाउँछ, उसको एकदमै राम्रो गाउँछ। म उसलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ म जस्ट कम्पनी दिने हो। मेरो त राम्रो नै भोइस छैन, एकदमै राम्रो गाउँछ उसलाई गाउन, उसको चाहिँ भोइस सुन्नको लागि चाहिँ मैले गीत लगाएको होइन।
नेपालको बेजत हो गाइज।
अब म त नाच्ने हो, नाच्ने र गाउने हो, 2 in 1। के अरे मलाई जहाँसम्म लाग्छ हाम्रो विजय भेनाले राम्रो गाउनुहुन्छ जस्तो लागिरहेको छ।
ल जाओस् जाओस्।
I would like to welcome please Vijay Bhena, please come on the stage please.
ल हाम्रो भेनाले गाउनुहुन्छ अरे है खतरा।
Vijay Bhena please, मलाई जहाँसम्म लाग्छ तपाईँले I think तपाईँले गाउनुहुन्छ राम्रो।
दिदीले गाउने हो दिदी।
यसपछि हामीले चाहिँ भर्खर यहाँ हाम्रो डिनर पनि गऱ्यो, प्लस हामीले चाहिँ क्यारोकेमा चाहिँ अलिकति गीत पनि गायो। अलिक त्यो बाइटहरू चाहिँ हामीले हाल्न मिल्दैन, किनभने अलिकति त्यो बाइट हाल्दाखेरि चाहिँ कपिराइट लाग्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो बाइट हाल्न सक्दैनौँ। तर एकदमै राम्रो रमाइलो गऱ्यो हामीले चाहिँ। सर हामीले राम्रो गऱ्यो, रमाइलो गऱ्यो कि नै?
रमाइलो, धेरै रमाइलो र गीत पनि खतरा गायो है।
गीत पनि गाइदिएन। अब मैले डान्स गरेर चाहिँ गीततिर लाग्नु पर्ला जस्तो सर।
यसरी यत्तिको गाउला भनेको चाहिँ मैले सोचेको थिएन, तर खुसी लाग्यो हो भने।
साँच्ची कि? साँच्ची कि सर?
अस्ति त्यो चाहनासँग कहाँ गएको थियो मैले सुनेको थियो, त्योभन्दा धेरै धेरै राम्रो गायो होइन, खुसी लाग्यो।
आज चाहिँ राम्रो गायो।
ल
ल गुड। हिजो हामी त्यहाँ राति गएको थियो। हिजो चाहिँ म यहाँ बसेँ, एक्लै थिएँ यहाँ यो रुममा चाहिँ, लाइक राजा जस्तो। बाई भाइ, सो thank you. Zero छैन।
काट्दै छ सबै काट।
Okay by. So अब हामी चाहिँ अर्को होटलमा मुभ भइरहेको छौँ। कस्तो लागिरहेको छ सर मुभ हुँदाखेरि? बसेसरै
बसाइसराई गर्दाखेरि अब रमाइलो लागिरहेछ। अब त्यहाँ बसाइसराई गर्ने ठाउँमा चाहिँ कस्तो छ भन्ने थाहा छैन होइन, त्यहाँ गएपछि थाहा हुन्छ। हामी फेरि त्यहाँ गएर अनि शेखर भाइले फेरि रिल्समा।
रिल्स फोकस भइरहेछ। अब गएपछि हामी एउटा रिल्स बनाउनु पर्छ, त्यसपछि अनि प्र्याक्टिस प्लस प्रिपरेसन। हाम्रो माता चर्यो। यो चाहिँ हाम्रो नेक्स्ट होटेल है, होटल बनारी समथिङ के छ यसको नाम चाहिँ, बनारी होटल रहेछ। अनि यहाँ चाहिँ एकदमै राम्रो, हेर्नु न यहाँ भ्यू हेर्नु है, महादेवको छ मूर्ति छ। भोलि हामी यहाँ जाने ट्राई गर्छौँ। सक्नुभयो त्यहाँ कफी पनि रेडी छ, मेबी चिया। Banari hotel, East India's largest hotel chain रहेछ। कस्तो राम्रो। Here is your black tea. मेरो त फेभरेट हो black tea. Thank you. Room number 105. Okay, this is the room. Oh my goodness, क्या राम्रो भ्यू यार। र म चाहिँ अब यहाँ कफी बनाउँछु है आफ्नो लागि, ब्ल्याक कफी। बलेछ कि नै? ए ओके, यहाँ हाल्नुपर्छ नि त, मैले बिर्सेको, सरी। अब चल्यो नि त। यस नजाने भने यस्तो हुन्छ कि म त्यो त हामी पहिला त्यो यो पनि कि पहिला अरू होटलमा त यो पनि हाल्थ्यो कि त्यहाँ हाल्न मिल्थ्यो। लास्ट टाइम मतलब अघि भर्खरको पहिलाको होटलमा चाहिँ, अघि हामी बसेको होटलमा चाहिँ, हिजो बसेको होटलमा चाहिँ यो हालेर हुन्थ्यो। अहिले चाहिँ त्यो के रहेछ, त्यो चाहिँ केही छैन। सो मलाई पनि आएन।
कन्फ्युज नहुनु होला है तपाईँहरू, यदि होटेलमा आउँदाखेरि चाहिँ यस्तो के राखेको चाहिँ बल्ल लाइटहरू बल्छ है। यो चाहिँ बाथरुम भयो, अब यहाँ बाथरुम भइहाल्यो। हो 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 हो, यहाँ चाहिँ अलमारी भन्छ कि दराज भन्छ के भन्छ, what ever, like जे भने त्यही हो। अनि यहाँ चाहिँ एक्लै सुत्ने हो आज, काम छैन यो बत्ती बालेर अहिले। ओके, यसको आवश्यकता नै छैन नि त अहिले। गुड। कस्तो राम्रो हुन्छ टोपी अहिले फाइनल। पुनः सरलाई सुहाउँदो रहेछ यार ब्ल्याक के अरे चस्मा। सरले के अरे त्यो साइड साइडको कपाल काट्ने हो भने अघि जस्तै जुङ्गा पाल्ने हो भने त तपाईँ त राजा जस्तो देखिँदो रहेछ। उहाँ नारायण टारको राजा के अरे जोरपाटीको वर्ष होइन कि सर, थाहा छ तपाईँ लास्ट राम्रो देखिएछ अहिले, गोलो गोलो डल्लो डल्लो ठ्याक्कै फेस के।
ल खुसी लाग्यो। अब राजै बन्नु पर्यो।
ए हेर्नु त दिदी, दिदी सर एकछिन मोबाइल झार्नु त हेर्नु न है, सुहाउँदो रहेछ। ए त्यहाँ माथि भएन र अलिकति त्यहाँ त्यता होला नि बिचमा।
राम्रो देख्दैन कि यसरी
तल तल चढाएको
यसरी तिनवटा यहाँ ग्लुले टालिदिने कि किन भए यहाँ यसरी कि यहाँ यसरी कि।
खाएपछि त एटलिस्ट पचाउने त केही मेलो गर्नु पर्यो नि।
यो चाहिँ डिजाइन गरेको भर्खरै हामीले भन्दा पनि दिदीहरूले गर्नुभयो, तपाईँले भिडियोमा हेरिसक्नुभयो होला अगाडि। यो चाहिँ एकदम राम्रो देखिरहेको छ, लुक्स नाइस। भोलिको लागि तयारी।
हामी एकदम श्यामबहादुरको
ओके नाइस, राम्रो देखिएछ यार। तर एकचोटि सर हेर्ने आउनु त सबैजना तिनजना आउँदा एकचोटि कस्तो राम्रो हेर्नु देख्नुभयो। हो, म सिम्पल डिजाइनै राम्रो हुन्छ कि, जस्तै मान्छे सिम्पल अर्ग्यानिक हुनुपर्छ कि हामी जस्तै होइन।
हो एकदम।
दुईजना अझ ड्रेस पनि हेर्नु न पुरा, हामी त भर्खर त्यो तासी जस्तो देखेछ थाहा छ? तासी भनेको थाहा छ सर? तालिम सिपाही।
ए हो ल हो साँच्ची ल
अहिले चाहिँ मलाई जाडो लागेर मैले यो पनि ठुल्ठुलो लगाइरहेको छु, यो पनि मास्क पनि लगाइरहेको छु, तर लुक एट my pant होइन, टु ग्रन्ज के। ओके यस, यो चाहिँ अब प्रोग्राम हुने ठाउँ। ओ my goodness, कस्तो राम्रो। पुनः सर तपाईँलाई याद छैन लास्ट इयरको मेकअप?
नसम्झो यार, के भएको
बेनाजी आउनु न,
गोरो त्यो कस्तो
फेरि हेर्नु न।
यसपालि पनि गोरो भयो धेरै।
अँ गोरो भएको छ भाइ, अलिकति अलिक फेड गरिदियो ल, तर होइन बस्छ सर अहिले।
बल्ल यो के
अब सरको पछि मेरो टर्न, त्यसपछि भाइले आफूले गर्छ। भाइ एकदमै राम्रो ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड पनि हो यस कुरामा चाहिँ, किनभने उसले मेकअप पनि राम्रो गर्छ, उसले डान्स नगरेर भए पनि मेकअप गरेर खान सक्छ।
मेरो फ्यानहरू।
फाइनल लुक पनि यही हो। आज टपमा नाच्ने हो, भोलि चाहिँ तामाङ सेलो। यो चाहिँ प्रोग्राम हुने ठाउँ है, ओन्ली गेस्ट आर्टिस्ट हो है। हर हर महादेव। यो हो नि त यार सिनेरियो भनेको, भ्यू हेर्नु न।
त्यत्तिकै चार धाम हुन्छ, एक धाम, दुई धाम, यसको पछाडि तिन धाम, त्यसको पछाडि चार, अनि त्यो चार धाम। Nice one. Badrinath Dham film त हेरेको हो, फिल्ममा चाहिँ हेरेको। बद्रीनाथ धाम, गङ्गा जलधारा अनि द्वारिका धाम, साई मन्दिर, जगन्नाथ धाम। मैले चाहिँ हाम्रो सिंह नै होला है सर, सिंह हो कि होइन सर? सिंह हो। सिंहको चाहिँ मैले फर्स्ट टाइम सिंह पलाएको देखेको। राम्रो, एकदमै नाइस सिंह। मलाई हात दिनुहोस् न हजुरको, प्लिज गड, यो हात दिनु मलाई। कति राम्रो हजुर, सिटलिक्क परेको। दिदी भेनालाई हामीले कुर्ने, हामीलाई चाहिँ मैले कुर्ने भएर रहेछ।
म तपाईँहरू तल झर्दाखेरि त अनि फेरि गइसक्यो होला भन्नुभयो त्यहाँ।
फेरि गएको के? ओके, हामी चाहिँ अहिले यो घुमिसकेर चाहिँ अब हामी ब्याक भइसकेको छौँ। एकदमै रमाइलो राम्रो भ्यू। तपाईँ यदि नाम्चीमा आउनु भएको छ अथवा सिक्किमको नाम्चीमा आउँदै हुनुहुन्छ भने चाहिँ you must visit के होइन कता, you must visit यो के अरे चारधाम। त्यही भएर सबैजनालाई चाहिँ यदि नाम्चीमा हुनुहुन्छ भने, तर यदि नाम्चीमा हुनुहुन्न भनेपछि त अब ठिकै छ, यो भिडियोको थ्रुबाट हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी जाँदैछौँ। बाई।
म घुम्दा सुन्दा पनि ओढ्यो होला भनेर सोच्थेँ।
हामी यहाँ तास खेलिरहेको थियौँ होइन, यस्तो खाना आइसकेपछि हामीले चाहिँ तास चाहिँ छोडिदियौँ। मिठो छ यार,
दिदी आउनु न, साना दिदी।
कति ठुल्ठुलो मोमो हो। त्यो त हुँदैन, पछाडि फर्केर उता। ल रेडी रेडी। ल अझै अरेस अरेस सिकाइदियो त कस्तो रे। ल रेडी, ल रेडी, ल जान प्लिज, जान प्लिज। 5 6 7 go. के रे के रे?
तपाईँको अत्याचारले सीमा नागिसक्यो
ल
मेरो फेभरेट गीत गाउँछ है त।
ल ओके, तपाईँको फेभरेट गीत गाउनु न।
सिकवा नहीं किसी से, किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं। Thank you.
This is his favorite song. Thank you so much.
चलाउनै पाएन,
अब खुट्टा नचलाएर कसरी गर्ने हो र त्यो?
हिँड्नेवाला चल्न पाएन भने के
पौडीदै जाने हो कि पौडीदै?
होइन, म त टम्बल हानेर जान्छु नि त।
हुन्छ हुन्छ,
ओके
टम त इजी भइहाल्यो नि।
भयो, एकछिन पुगेँ म त।
पुगेन त्यहाँसम्म पुगेन है।
कहाँ यहाँ म त बाहिर जान्छु नि अब।
त्यही त्यहाँदेखि त्यो त्यहाँदेखि यहाँसम्म भनेको, अब त्यहाँसम्म कसरी हुन्छ पुग्नु अब? भ्यागु त आउँछ रेड रेड फ्रग
सानो तिम्रो अनुहार देखेन, मैले तिम्रो अनुहार हेर्न चाहिए।
लुकाएँ क्या मैले।
मेरोमा देखिरहेको छ दाइ, अहिले म दिन्छु।
ओके,
हजुर एकदमै राम्रो हुनुहुन्छ अनि सँगै मनमा धेरै त्यो अरू कुरा राख्नुहुन्न कि, मतलब भनिहाल्नुहुन्छ, त्यो भनेको कुरा चाहिँ राम्रो लाग्छ। अनि सँगै हजुरको त अब डान्सको त कुरा गर्नै परेन, त्यो त छुट्टै कुरा भयो। एज अ पर्सनल पनि एकदमै राम्रो हुनुहुन्छ। त्योभन्दा बढी त नभन्नु होला, भन्न आएन। धन्यवाद।
यो त तारिफ गरेको जस्तो भएन र, यो तारिफ गरेको राम्रो मायामा कि मायाको कुरा भनेको मैले त।
मलाई माया कुरा गर्ने आउँदैन,
मायाको कुरा यो त मेरो तारिफ गरे जस्तो भयो नि त, मेरो प्रशंसा गर भने जस्तो भयो नि, होइन र?
त्यो पनि हो।
क्वेसन होइन र? साँच्ची कस्तो लाग्यो दिदी? ल एउटा माया, मैले एउटा वाक्य मात्रै भन्दा पनि हुन्छ, जस्तो एउटा मायामा जस्तो
म कस्तो लाग्यो भने जस्तो भयो, मायाको वर्डहरू बोल्नु
एउटा त्यही भएर मैले तिमीलाई एउटा वाक्य मात्रै भन्नु भनेको कि गाह्रो हुन्छ नि त तिमीलाई कतिपय कुराहरू भन्न। एउटा मलाई चाहिँ त्यही भएर यो डेयर हो। ल केही कुरा मायामा तिम्रो कुरा सुनेर मलाई पनि गुतु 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 काउकुती चर लागोस् नि।
गाउँको लागोस्।
के भन्नु? म त्यस्तो माया भन्नै आउँदैन।
हात दिउँ एकछिन ल, के होला जस्तो छ यहाँ।
हजुर र म यो साथमा होइन, हजुर र म यो साथमा, फेरि हजुर र म यो साथमा, अनि जिन्दगीभर डान्स पार्टनरमा, डान्सिङ पार्टनरमा भयो।
क्या बात। कहाँबाट कहाँ जाँदैछौँ?
हामी चाहिँ हल्का प्र्याक्टिस गरेर अब चाहिँ होटलमा जाँदैछु। होटलमा गएर एकछिन हामी रेस्ट गर्छौँ, खानासाना खान्छौँ, त्यहाँबाट फेरि हामी सुत्छौँ।
Welcome to Sikkim.
तपाईँहरूको सिक्किम
आमा कति ठुलो यो त रुम, मेरा बाबा
म त हराइ गएँ।
लास्टै ठुलो हो त तपाईँहरूको त रुम त यार।
म त सुत्न सक्दैन भए राखेको।
नै
यो त यो के हो, नेपालको एउटा घर पनि यत्रो हुँदैन, एउटा पसेको छ।
कसम मेरो घर योभन्दा सानो छ यार, लास्टै ठुलो छ। कन्फरेन्समै हल रहेछ, कन्फरेन्स हल रहेछ।
फेरि पूर्ण
ए मैले आउनु भनेको आउनु भएन, मतलब सबैजना थाकेको छ नि त प्र्याक्टिस गरेर। म एकैछिनमा भेटेर तपाईँले गइहाल्छु भनेर। ओ my goodness, bathroom त मेरो रुम जत्रो रहेछ।
दुईटा छ।
अनि एउटा गरे हुँदैन र?
कहाँ हो हेर्नु बस्दै
यस्तो होला नि त फेरि, सुन्नु न, बिहान एउटा टोइलेटमा, साँझ अर्को टोइलेटमा होला नि। खै त तपाईँको सामान कहाँ छ त?
एउटा सानो लगेको छ त्यहाँ।
यो त हराएको छ त्यही पनि यहाँ।
निन्दो माया।
यो चाहिँ हाम्रो आजको फाइनल लुक हो। फाइनली हामीले चाहिँ आफ्नो प्रस्तुति दिइसक्यौँ। एकदमै राम्रो भयो, एकदमै राम्रो भयो। हिजोको भन्दा चाहिँ आज चाहिँ अलिकति राम्रो भयो। हिजोको पनि राम्रो भएको थियो, आज हाम्रो कम्पेरिटिभमा चाहिँ हिजोको भन्दा आज अझै राम्रो भयो। सो अब चाहिँ हाम्रो पर्फर्मेन्स सक्यो, एकदमै एकदमै रमाइलो भएको छ, एकदम रिल्याक्स फिल बल्ल भइरहेको छ। अब चाहिँ हामी एकछिनमा हामीले इभन अहिले कति बज्यो होला, 5 बजिसक्यो कि 4 बज्यो,
मेरो घडीमा चाहिँ अहिले
5:35 भइसक्यो, 5:45 भइसक्यो। तर अहिलेसम्म हामी लन्च पनि गरिरहेको छौँ, जस्ट मोमो खायो किनभने हामी वेट गरेर आएको थियो नि त। सो पर्फर्मेन्स अलिकति लेट भयो, त्यसको लागि चाहिँ अब हामीलाई अलिकति धेरै वेट गर्यो आज चाहिँ। अनि तर अब हामी लन्च गर्छौँ, मेबी हामी लन्च अर डिनर मेबी सँगै हुन्छ होला जस्तो लागिरहेको छ। तर हामी अब जस्ट रिल्याक्स भयो किनभने पर्फर्मेन्स सक्यो, त्यो पनि पर्फर्मेन्स पनि ब्लास्ट नै भयो, हाम्रो तर्फबाट ब्लास्ट भयो, अडियन्सको पनि राम्रो भयो। तपाईँलाई थोरै क्लिप मैले अगाडि पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो उमेश सर यहाँ हुनुहुन्छ है। उमेश सर हाम्रो चाहना कति गोरे आएको तिमी, यिनको कति ठुलो चाहना, मलाई यही ठुलो चाहना चाहिरहेको थियो कि कपाल हेर्नु न, लाइक स्कुलमा त्यो झगडा गर्छ नि सीता के अरे के स्कुलमा झगडा गरेर आएको जस्तै भइरह। पर्फर्मेन्स पनि सकियो है, सकिएर हामी रुममा पनि आइसक्यौँ र रुममा आएर चाहिँ म नुहाइसकेँ, नुहाएर पनि फ्रेस भइसकेँ। सो फ्रेस भएर पनि म यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ मेरो स्किन रुटिन चाहिँ गर्नु बाँकी नै छ, रुटिन गर्नु चाहिँ बाँकी नै छ। सो तपाईँहरूलाई चाहिँ म आजको दिनको चाहिँ कुराहरू बताउन चाहन्छु, किनभने आजको यस्तो राम्रो दिन भयो नि, हाम्रो performance one of the best भयो है, एकदमै राम्रो भयो, एकदमै सबैजनाले यति मन पराइदिनु भयो। लास्ट टाइम पनि एकदमै राम्रो भएको थियो, यो वर्ष पनि एकदमै राम्रो भयो। र सँगसँगै आज चाहिँ हामी चाहिँ आज हिजो चाहिँ हामीले यहीँकै अडियन्सहरू प्लस यहाँकै ठुलो ठुलो मान्छेहरूलाई देखाएको थियो भनेपछि आज चाहिँ हामीले सिक्किमको सिएम सर र उहाँको मिसेसलाई चाहिँ हामीले प्लस अरू पनि अडियन्स हुनुहुन्छ, धेरै धेरै अडियन्स हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले आफ्नो पर्फर्मेन्स दियौँ। र हामीले चाहिँ हामी चाहिँ एकदम खुसी छौँ आज चाहिँ, हिजोको पर्फर्मेन्स भन्दा पनि आजको पर्फर्मेन्समा चाहिँ, किनभने सबैजनाले राम्रो गरिदिनु भयो। र सँगसँगै तपाईँहरूलाई चाहिँ म चिफ मिनिस्टर सिक्किमको तर्फबाट चाहिँ हामीले गिफ्टहरू पाएको छौँ, म हजुरलाई देखाउन चाहन्छु। ओके, सुरुमा चाहिँ यति राम्रो यहाँको भोइस भनेको चाहिँ एकदमै प्रोटेक्ट नेचर है, एकदमै राम्रो टाइपको यो एउटा गमला दिनुभएको छ। यो चाहिँ नेपाल लाने हो मैले। लास्ट टाइम पनि हामीले यो टोकन अफ लभ पाएको थियौँ, योभन्दा अलिकति बिग थियो, योभन्दा हल्का, अहिले चाहिँ अलिकति सानो छ, तर रियली गुड, भेरी गुड। र यो चाहिँ SKBS भनेको चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलन 2024 लास्ट, यो चाहिँ 25 हो, लास्ट टाइम चाहिँ 24 थियो नि त। यहाँ चाहिँ म छु है, यतातिरबाट चाहिँ रबिता दिदी, बबिता बहिनी, चाहना, दिलु, पूर्ण सर, म है, सिक्किमको सिएम सर हाम्रो है, द म्यागजिनमा चाहिँ आएको रहेछ, खुसी लाग्यो। त्यही भएर यो चाहिँ हामी नेपाल जान लग्दैछौँ। यो वर्षको चाहिँ अब नेक्स्ट इयर आउँछ होला, अहिले यो चाहिँ लास्ट इयरको है। र सँगसँगै हामीले पाएको छौँ यहाँ। ओके, यति धेरै गिफ्ट छ कि अब के भनौँ क्या, कसरी देखाउँ तपाईँलाई। ओ my goodness, यो त मलाई फेभरेट, मेरो फेभरेट क्यान्डल है। ओ my gosh, यसको स्मेल पर्फेक्ट। मलाई चाहिँ एकदम मनपर्छ क्यान्डलहरू। म चाहिँ डिपार्टमेन्ट स्टोरमा भाटभटेनीमा गएर पनि लिएर आएको हुन्छु। सो यो चाहिँ एकदमै राम्रो। र यहाँको चाहिँ सबै सिक्किमको प्रोडक्ट है, मग ओट कम्प्रेस मसाज बल रे। ओ my good, मलाई चाहिँ यो ओके मसाज बल रहेछ। अनि मग ओट फुट सकिङ ब्याग्स रे, कस्तो टाइपको छ ब्यागहरू चाहिँ पछि नेपालमै घर गएर खोल्छु। And we have soap, okay मग ओटको चाहिँ सोप नै रहेछ यहाँ पनि। एन्ड the last is कलाकार भरोसा सम्मेलन सिक्किम। ओके नाइस। यो चाहिँ म यसलाई प्याक गर्छु। अब म चाहिँ यो खोल्न गइरहेको छु। I think यो ब्याग चाहिँ सबैभन्दा ठुलो छ यहाँभरिमा। म कहाँदेखि स्टार्ट गरौँ? फ्रम सिक्किम सुप्रिम कोसेली। यो चाहिँ ऊ रहेछ के अरे, सबै यो पिकलहरू रहेछ। ओ my goodness, कस्तो राम्रो। यो चाहिँ खानुपर्छ है गएर, अब गएर अचारहरू रहेछ। ओ my goodness, सिक्किमको। ओ my goodness, यस्तो धेरै स्पाइसेसहरू रहेछ। ओ my goodness, यस्तो राम्रो यार। Thank you so much है, thank you again. अनि टी पनि छ, सिक्किमको टी, प्लस अझै जाम्स पनि रहेछ। वाउ, मेरो फेभरेट फेभरेट चिजहरू मात्रै रहेछ कि यहाँ चाहिँ। अगेन अगेन टी है, यति धेरै पायो कि आज हामीले। ओ my goodness. र thank you भन्न चाहन्छु सिक्किम सरकारलाई होइन, सिक्किम कलाकार भरोसा सम्मेलनको सम्पूर्ण मेम्बरलाई पनि thank you भन्न चाहन्छु। यति राम्रो प्रोग्राममा चाहिँ हामीलाई दुईचोटि आउने मौका दिनुभयो, आफ्नो प्रस्तुति राख्ने एउटा मौका दिनुभयो। नेपाली कल्चरलाई हामीले सिक्किममा झल्कायौँ र यति राम्रोसँग झल्कायौँ, सबैजनाले मन पराइदिनु भयो, यति धेरै सबैजनाले एप्रिसिएट पनि गर्नुभयो। र सँगसँगै तपाईँले देख्नु सक्नुहुन्छ यति धेरै गिफ्टहरू पनि आइरहेको छ अहिले। हामी सेकेन्ड टाइम हो, लास्ट इयर पनि आएको थियौँ, अहिले पनि आयौँ। होपफुल्ली अब मौका मिलेसम्म, समयले साथ दिएसम्म हामी नेक्स्ट इयर पनि आउनेछौँ है। के हुन्छ त्यो चाहिँ अब नेक्स्ट फ्युचरको कुरा चाहिँ हामी भन्न सक्दैनौँ होइन, अहिले वर्तमानको कुरालाई चाहिँ मात्रै हामी गर्न सक्छौँ। र यति राम्रो सिक्किममा चाहिँ कलाकारहरूलाई यति माया गर्नुहुन्छ, प्लस यहाँको स्थानीय बासिन्दा सँगसँगै यहाँको सरकारले त्यति धेरै सपोर्ट गरिरहेको छ है। कलाकारहरूलाई यस्तो राम्रो सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, यो नै हो चाहिएको कलाकारहरूलाई जस्तो मलाई लाग्छ है। सो अब हामी नेपालमा पनि सम्मान मिल्छ, माया मिल्छ, तर अरूको देशमा आएर पनि, सिक्किममा आएर पनि हामी कलाकारहरूले यसरी माया पाउँदा चाहिँ हामीलाई एकदमै ठुलो, एकदमै खुसी लाग्छ है। यति धेरै गिफ्ट छ है, ओ my goodness, कसरी लाने हो, एयरपोर्टमा चलान दिन्छ कि दिँदैन, तर हामी ट्राई गर्छौँ लगाउनुको लागि, किनभने चाहिँ मायाले दिनुभएको छ गिफ्टहरू। सो अब चाहिँ हामी सबैजना चाहिँ बाथरुम, सबैजना आफ्नो आफ्नो रुममा नुहाउँदै हुनुहुन्छ, किनभने म चाहिँ एक्लै यो रुममा चाहिँ म एक्लै छु है। अब म चाहिँ अब यो सामान प्याक गरेर अलिअलि फ्रेस त भइसक्यो म अलरेडी, अलिकति यहाँ स्किन रुटिन छ अलिकति, हजुर यहाँ प्रोडक्टहरू देख्न सक्नुहुन्छ। र म चाहिँ प्रोडक्टमा चाहिँ स्किन रुटिनमा चाहिँ मैले यो के अरे हाम्रो एलो हर्बलको चाहिँ मैले युज गर्छु, उहाँहरूको एकदमै राम्रो छ। तपाईँहरू पनि मैले चाहिँ यो सनस्क्रिन पनि एलो हर्बलको नै छ, तर मैले यो युज गर्नुभन्दा अगाडि मैले लर्सको किनिसकेको थिएँ, त्यही भएर चाहिँ मैले यसलाई सकाउनुको लागि चाहिँ सनस्क्रिन चाहिँ मैले यो युज गरिरहेको छु। अरू सबै एलो हर्बलको छ। सो तपाईँहरूले पनि यदि तपाईँहरूलाई स्किन केयर गर्न मन छ अथवा आफ्नो स्किनलाई चाहिँ कसरी सेफ राख्न चाहनुहुन्छ होइन, त्यसको लागि चाहिँ हजुरले एलो हर्बलको चाहिँ प्रोडक्टहरू युज गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। मैले चाहिँ एकदमै यस्तो छ, सबैलाई सुट गर्छ भन्ने पनि छैन, तर मलाई चाहिँ एकदमै सुट गरेको छ। तर मेरो साथीहरूलाई पनि मैले रिकमेन्ड गरेको छु यो प्रोडक्टको बारेमा, उहाँहरूले पनि मगाएर अर्डर गरिसक्नु भएको छ। तर एकदम उहाँहरूले पनि एकदम राम्रो, उहाँहरूलाई पनि एकदम सुट गरेको छ। त्यही भएर पक्कै पनि तपाईँहरू पनि, तर अल टाइप स्किनलाई चाहिँ यो सुट गर्ने हो। सो तपाईँलाई चाहिँ I hope तपाईँहरूलाई पनि सुट गर्छ होला, सो जो कोहीलाई पनि सुट गर्छ। सो अब चाहिँ म यो भिडियोलाई चाहिँ यहाँ राख्छु। भोलि हामी बिहानै जानुपर्ने छ काठमाडौँ, 6 बजेको गाडी छ, अनि हामी 12 बजीदेखि चाहिँ भद्रपुरदेखि काठमाडौँ फ्लाइट छ। सो अब चाहिँ प्याक गर्छु, साथीहरूसँग जान्छु, केही खानु पऱ्यो होइन, केही खाइएको छैन, अघि थोरै खाइयो खाना। सो हेर्दै गर्नु है त। Hello, good morning everyone. र हामी चाहिँ अब चाहिँ घर जाँदैछौँ, नेपाल जाँदैछौँ। हाम्रो अब चेकआउट गर्ने बेला भइसक्यो रुम चाहिँ। मेरो चाहिँ अलरेडी मैले यहीँ बोकिसकेको छु। मेरो यहाँ एउटा ब्याग छ होइन, एकदम प्याक भइसकेको छ। माथि हेर्नु न, पुरै पुरैको सामानले प्याक भइसक्यो। मेरो एउटा ह्यान्ड क्यारी छ, यति नै हो। र एउटा के मेरो सुट अट्यो। ओके, अब चाहिँ हामी जानुपर्छ। सबैजना माथि गइसक्नु भयो है। पारीको चाहिँ सिक्किम हो पुरै, यो टिस्टा खोला हो। टिस्टा खोलादेखि पारी चाहिँ पुरै सिक्किम हो र टिस्टाभन्दा यतातिर चाहिँ वेस्ट बेङ्गाल छ। अनि मलाई चाहिँ यहाँ सबैभन्दा अलिकति नराम्रो चित्त बुझेको चाहिँ, चित्त नबुझेको चाहिँ यहाँ टोइलेट छ होइन केटाहरूको। अनि त्यसपछि ठ्याक्कै यसको चाहिँ पास चाहिँ ऊ यहाँ लगेर हेर्नु न, ऊ यहाँ लगेर खोलामा राख्दै मिसाइदिएको छ क्या। अनि यो खोला चाहिँ गएर ऊ यहाँ मिसिन्छ, हेर्नु न, यहाँ पानीमा मिसिन्छ कि। यो त which is totally bad के, यस्तो गर्नु चाहिँ राम्रो होइन। के बगेछ त्यहाँ? What is that? के हो त्यो? यो चाहिँ एकदमै यहाँको मान्छेले चाहिँ यो चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्यो। यस्तो पनि गर्ने हो यार मान्छेको, यहाँ पिसाब पुरै यहाँबाट पास गराएर हेर्नु न, ओ पानीमा उहाँ मिसाइदिएछ कि। त्यस्तो पनि गर्ने हो यार मान्छेको यार स्वास्थ्यमा यस्तो हेलचाइ के अरे, यस्तो स्वास्थ्यमा के हुन्छ हेलचेक्राइ गर्ने। अरू सब ठिक छ, यो चाहिँ एकदम नराम्रो लाग्यो मलाई। यो चाहिँ मैले उहाँ होटलमा कम्प्लेन पनि गरेको छु, उहाँहरूले चाहिँ सुधार गर्छु भन्नुभएको छ है। यो यस्तो कुराहरू तपाईँले देख्नुभयो भने तपाईँहरूले पनि बोल्नुपर्छ, यस्तो कुराहरूमा आवाज उठाउनुपर्छ। मैले त यहाँ यो होटलमा भनेको छु, उहाँहरूले चाहिँ अब हामी गराउँछौँ भन्नुभएको छ। म पनि पुलिसलाई भगाइदिन्छु। अबको केही समयमा हामी काठमाडौँ।
हेर्नुहोस् गाइस, लभली लभली फुल। अनि मैले के भन्नु लागेको भन्दाखेरि नि, अब मेरो रिटर्न ब्याकको भ्लग त बनेन नि त। अब शेखरले यो भिडियो हाल्छ मलाई थाहा छैन, हाल्यो भने चाहिँ मेरो भ्लग मेरो हेरिदिनु होला। उहाँको भन्दा इन्ट्रेस्टिङ छ मेरो भ्लग।
ओ my goodness, त्यहाँ पनि मसिनो
पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै हाल्नेछु। अनि त्यही भएर
त्यसको लागि 3 चोटि हेर्नुपर्छ, मेरो सिर्फ एउटा हेरे पुग्छ।
त्यो त नि एउटा हेर्दाखेरि त्यहाँ तिनचोटि हेर्दाखेरि पनि त्यहाँ अलिकति एक्स्ट्रा अर्डिनरीहरू हुन्छ नि त एक्टिभिटिजहरू होइन, त्यही भएर हेरिदिनु होला।
बिगिनिङ टु एन्डिङ।
त्यहाँ मेरो मलाई मेन्सन गर्ने, मलाई ट्याग गर्ने नि त्यहाँ लुच्चा। अनि यो सबै हाम्रो फलोवर्सको लागि।
र साथीहरू, म चाहिँ अहिले काठमाडौँ आइसकेको छु। आउनु त दिउँसो 4 बजीतिर आएको है। यस्तो थकाइ लागेर सामान सामान यता राखेर साथीको रुममा खाना खाएर बल्ल आएको, बल्ल फ्रेस भएर यहाँ सुत्न लागेको। म त एकदमै थाकेको छु, एकदमै भन्दा नि एकदमै। यो मैले मेरो बेड लास्ट मिस गरेर आएको थिएँ त्यहाँ प्रोग्राममा जाँदाखेरि पनि सिक्किममा।
किनभने म जुनसुकै ठाउँमा गयो भने म चाहिँ मेरो बेड लास्ट मिस गर्छु कि एकदमै कम्फर्टेबल हुन्छ। हरेकजना आफू हरेकलाई आफ्नो बेड चाहिँ कम्फर्टेबल नै लाग्छ होइन, मलाई पनि एकदमै मनपर्छ। आज त यस्तो मजाले सुत्छु कि अब भोलि कति बजी उठ्छु I don't know. र सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यो भिडियोमा चाहिँ म यो सिक्किमको चाहिँ मैले नाम्चीको बारेमा बताएको छु, धेरै कुराहरू देखाएको पनि छु। अनि अब फेरि नेक्स्ट टाइम मिल्यो भने फेरि जानेछु। र सबैजनालाई thank you भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र यतापट्टिको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्नुपर्नेछ है त। सबैजनालाई thank you भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र अनि मस्त रहनुहोस् है। यसरी माया गर्दै गर्नुहोला। Thank you so much.